ट्याक्क लिएर आइदिएँ यसले चाहिँ। धन्यवाद,
धराम धराम
धन्यवाद। जे नभइदियोस् भनेको त्यही भइदियो क्या, अब के भन्ने अब है, गाह्रो छ।
तपाईँको गर्लफ्रेन्ड थियो, ब्रेकअप भएको गर्लफ्रेन्ड आज भेटियो भनेर टिकटकमा हाल्नुभएको थियो तपाईँले।
कहाँ? हेलो नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। अनि अहिले चाहिँ बिहानको ठिक 7 बजिसक्यो। अहिले चाहिँ हामीहरू शिशिर र म चाहिँ जाँदैछौँ कुलपूजाको लागि। कुलपूजा हाम्रो आज छ। अनि कुलपूजा चाहिँ हाम्रो यो गैडाकोट यो मौलाकालिका छ नि, ठिक तलपट्टि हुन्छ क्या, तलपट्टि छ मन्दिर चाहिँ। म चाहिँ फर्स्ट टाइम जाँदैछु, अहिलेसम्म चाहिँ आफ्नै कुलपूजामा अहिलेसम्म गएको छैन कि। अनि अहिले योचोटि चाहिँ जाँदैछु म पनि। अनि शिशिर त्यहाँ उ त्यहाँ रेडी भएर बसिसक्यो। शिशिर रेडी होस् ल, हामीहरू चाहिँ अब निस्किन्छौँ। राख्दैन पूजाको सामग्रीहरू यहाँ छ। ल साथीभाइहरू, अब उतै गैडाकोटै गएपछि भेटौँला है त कुलपूजामा। अहिले चाहिँ हामीहरू भरतपुरमा पनि आइसक्यौँ है। भरतपुर, हाम्रो भरतपुर यति सुन्दर ठाउँ हेर्न सक्नुहुन्छ। पेट्रोल हाल्न आएको यहाँ हेर्नु न, पुरा साइकलहरू त पुरै सेलमा रहेछ कि, बवाल रहेछ यहाँ, खतरनाक। ल बवाल रहेछ। यहाँ चाहिँ हामी तेल हाल्न आयौँ है। अनि यो चाहिँ हाम्रो पुलचोक, ठ्याक्कै यो पुलचोक एरिया हो। ल गैडाकोट छिर्ने बित्तिकै जाम भइसकेको अवस्था यहाँ चाहिँ है। यहाँबाट छिर्न पर्ने हो हामी चाहिँ खासमा, छिराइदिनु छिराइदिनु यहाँबाट हो।
कस्तो
ल अगाडिबाट घुमेर आउने भयो हामी चाहिँ, त्यहाँबाट छिर्न पर्ने हो। खतरा जाम रहेछ क्या त्यहाँ चाहिँ। अनि यस्तो जाम छ त, बाटो यस्तो खराब, हेर्नु त यहाँ बाटो। ल जाम भइदियो त्यहाँ त,
यहाँ नि जान्छ नि।
यहाँ नि जाम छ। ओइ
ओए बा हो नि गरिबलाई गरिबलाई जिन्दगी।
ए राम, आज के हो यस्तो?
एउटा ठुलो गाडी आइदियो नि त
सो अहिले चाहिँ हामीहरू है ठ्याक्क सोहेलको घरमा चाहिँ बाइक राखौँ भनेर चाहिँ आयौँ। त्यहाँ चाहिँ भिडभाड हुन्छ क्या, पार्किङ आज बहुत हुन्छ मान्छेहरू कुल पूजा मन्दिरमा चाहिँ। अनि त्यही भएर सोहेलको घर आयौँ। यहाँ फेरि सोहेल र सोफियालाई नि यहीँ भेट भयो। सोफिया म्याम नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। एकदम।
अनि यता सोहेल,
दामी आयो त क्वालिटी त अहिले त।
आइफोन हो नि त। अनि कस्तो, अनि के नाङ्गे बसेको त नि सोहेल?
गर्मी भयो के गर्ने त?
म त को आएछ, कोसँग बोले भन्दै आएको बाहिर।
ओहो बडी देखाएको हो। कहिले आइगयोस्?
कहाँ हो र कहिले आएको?
यहीँ थिइस्। यसको चाहिँ बिहा भयो है, यसको चाहिँ
म सिङ्गल होइन गाइज, अब म म्यारिड भइसकेँ।
बा सिङ्गल छैन रे।
गर्मी हो यार। ए बाबाले
1 गते, 1 गते।
1 गते सकिन्छ। कस्तो भइरहेको एक्जाम चाहिँ
ए झकास भयो।
बाबा? ल ठिक छ, धन्न जनै चाहिँ लाउँदो रहेछन् है।
एक नम्बर।
अहिले आजै लाएर रहेछन् पहिला
बाउन्न
सोहेलको घर पनि राखिदियौँ बाइक चाहिँ, यहीँ पार्किङ गरिदियौँ। अनि यहाँ मौला कालिकाको नजिक हो कि फेरि, मौला कालिकाको टावर, भ्यू टावर,
गैँडाकोट हो, गैँडाकोट।
मौला कालिकाको भ्यू टावर। मौला कालिकाभन्दा तलपट्टि मन्दिर छ, कुल मन्दिर हाम्रो चाहिँ।
ठ्याक्कै यहाँ सोहेलको घर बाइक राखेर निक्लेको अहिले।
अब जाउँ के कस्तो हुन्छ है त।
चाँडो भ्याइयो नि आउँछु म।
त्यहीँ यहीँ यस्तो भिडभाड छ है। ल हेर्नु त भिडभाड। ल सामान पनि किन्यौँ हामीले चाहिँ, सिसी पनि छ। अब चाहिँ हामी जाँदैछौँ कुल मन्दिरको लागि है त। अगाडि भिडभाड नभइदियो हुन्थ्यो भनेको, ठ्याक्क
यही माथि त्यत्रो पार्किङ बाइक
हल्का फुल्का भिडभाड त लास्टै रहेछ। ल भएन त खत्तम। अब कति बेर कुर्न पर्ने यो पूजा गर्नलाई।
ए बाहो भिडभाड
चप्पल खोलेर चप्पल त हराउँछ त अनि।
कहाँ हो चप्पल राख्ने? चप्पल जुत्ता त हराउँछ त।
अरूले लानु कि लानु
हेर त यहाँ जुत्ता लाएर गएको नि त। अनि
लाएर गयो।
कहाँ हो पूजा गर्ने?
पहिला गएर एकातिर लाइनमा बस्ने, उहाँ लाइनमा बस्ने हो क्या। ए लाइन मन्दिरभित्र
ल यही नै हो है कुल मन्दिर चाहिँ। जस मान्छेहरू चाहिँ भिडभाड उहाँ लाइनमा त त्यत्रो बसिरह नि त। अनि मोबाइल बसिरह खै
चिनेको भेटिसक्यो बुद्धि अङ्कलको बाबा।
ए सब कँडेलहरू, सबै कँडेलहरू। हामीहरू चाहिँ लाइनमा पनि बसिसक्यौँ है। अगाडिपट्टि हेर्नु न, बाफ रे बाफ लाइन त यहाँबाट सर्लक्क यताबाट लाइन। केटा पालो कतिखेर आउँछ?
2 घन्टा
2 घन्टा।
बा हो गर्मी के बा।
के भयो यस्तो यार, अहिले एकछिनमा भन्छु यहाँ मुटु ढुकढुक भइदिइसक्यो। एकछिनमा भन्छु म। गाह्रो पाऱ्यो, गाह्रो गाह्रो पऱ्यो। जे नभइदियोस् भनेको त्यही भइदियो क्या। अब के भन्ने अब है, गाह्रो छ। ठ्याक्क हाम्रो त्यहाँ दाइलाई हेलो ठिक छ, हेर्नु लाइन फेरि घन्टा लाएर भए पनि पूजा गरेर निस्कियौँ भर्खरै। अब जुत्ता खोज्नतिर लाउनु पर्यो, धन्न रहेछ जुत्ता चाहिँ। कहाँ ल लाइन हेर्नु त, बाफ रे बाफ, कसले सक्छ क्या यस्तो। आमामामा लाइन त यति भिडभाड है, 2 घन्टा लाएर पूजा गरेर पनि निस्कियौँ। कता हो
क्या नाम लेखाउने रहेछ?
छोडिसक्यो। अनि चामलहरू चाहिँ यतापट्टि छोडिदिने रे, शिशिर चाहिँ छोड्नलाई गएको है। माहौल हेर्नु यस्तो बवाल हुने के। ल हेर्नु त भिडभाड है। अनि एउटा हरिबिजोग के भयो भन्नुहुन्छ भने एक्सलाई कुल मन्दिरमा भेटियो कि, एक्सलाई कुल मन्दिरमा भेटियो कि। ए आमा हो, अब त्योभन्दा हरिबिजोग के हुन्छ के? झन् नदेखियो हुन्थ्यो, नदेखियो हुन्थ्यो भनेको एक्सलाई नै कुल मन्दिरमा देखियो। अब कसरी भन्नु होला है, एक्सलाई कसरी देखिस् र कुल मन्दिरमा भन्नु होला। कणेलसँग बिहा गरेर गइदिएको थियो कि, अब अहिले यहाँ यो मन्दिरमा भेटिरहेको के। ए आमा हो, हरिबिजोग। खुसी हुने कि दुखी हुने कि त्यस्तो माहौलमा है। अब खुसी हुँ भने एक्सलाई भेट्ने आफ्नै कुल मन्दिरमा, अब दुखी हुँ भने जे भयो नि कणेलसँगै गयो नि त, कणेलको जनसङ्ख्या त बढ्यो नि त होइन त। ल जाऊँ। यो भिडमा शिशिरै हरायो क्या, अब कहाँ गयो कहाँ गयो केटी? ऊ आयो आयो आयो, यताबाट आउँदै रहेछ। भयो कहाँ हरा थिइस् के? ल अब चाहिँ हामी निस्किन लाग्यो। ओ टिका लाम न।
अब टिका पनि लगाइयो है। अब चाहिँ हामी जान पर्ने हुन्छ घरतिर। तर माहौल चाहिँ खत्रै हुने कि आमा, फर्स्ट टाइम हो कुल मन्दिर आएको आफ्नो कुल मन्दिरमा है। म चाहिँ पहिलोचोटि हो, तर कति धेरै कडेल हुन् भने आमा, यत्रो कडेल छ नि आमामामा। ओ लिचीको बुटो होइन यो हँसिसी। अब चाहिँ हामी चाहिँ सोहेलको घर गइन्छ, सोहेलको घर चाहिँ खाना पकाउँछौँ हामी भन्नुभयो। अब त्यहाँ गएर खानासाना खाएर अनि हामी चाहिँ घरतिर निस्किन्छौँ। अब मौलाकालिका पनि यहीँ माथि हो है, मौलाकालीकै तलपट्टि हो हाम्रो चाहिँ कुल मन्दिर। मौलाकालिका चाहिँ पछि पछि जाँदै गरौँला। आज चाहिँ खासमा कुल मन्दिरकै लागि भनेर आएको थियौँ। हेर्नु त पार्किङ बाइकहरूको गाह्रो छ, मलाई गाह्रो छ जता जाँदा। अरे कुल मन्दिरमा जाँदा त सुख पाम भनेको आफ्नैसँग गएर फेरि कुल मन्दिरमा पनि देख्न पर्ने, के भन्ने अब। ल ठिक छ, अब जे जस्तो भयो नि है, जे भन्ने।
गाई जब हामी निस्केको होइन, यता दिपक दाई हुनुहुन्छ है।
हेलो, अब चाहिँ हामी निस्किन लागेको है, त कहाँ जान लागेको?
अब हामी जान लाग्यो, म बजार जान लाग्यो।
किन नलाउने यार, यहाँ अनटेस्ट लेखेको हुन्छ, अनटेस्ट बाइक चेक गर्न पाउन्न।
यहाँ शिशिर छन्, यहाँ सोहेल। अब हामी जान लाग्यो। ल बाई गर सोहेल छिटो
होइन सेकेन्ड ह्यान्डवालाको
नम्बर प्लेट नि आएको।
बाई गर।
सेकेन्ड ह्यान्डवालाको त दिइहाल्छ नि, उति खेलिदिन्छ नि ऊ रिन्यू पास गर्ने टाइम आउने हो।
गाई यिनीहरूले मेरो कुरा इग्नोर हान्ने, बाई गर्दैन। बाई गर न छिटो।
भाइ। ए भाइ
Bye
नाङ्गै घामले बोलाएन।
bye bye bye, हामी
Bye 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 bye
तिमीहरू भएको भएर पो आएको त।
जान लाग्यो। ल म अब मेरो यो मोबाइल ह्यान्डओभर गर्न लाग्यो दिपकलाई। आजको हेडलाइन म, आजको हेडलाइन म।
ल बोल, ल बाई बाई।
ल भाइ।
लागेको चस्मै छुट्टेछ क्या। फेरि यहाँबाट चिच्चा र सोफियाले लिएर आइदिनु भने हो। कता हो कालो चस्मा लगाएर? ल चस्मा छुटेको थियो, ठ्याक्क लिएर आइदिएँ यसले चाहिँ।
कालो चस्मा लायो भने
ल धन्यवाद,
केटाहरू धर्याम धर्याम।
धन्यवाद, Bye bye.
Bye bye.
दुईचोटि बाई बाई भन्छ। ल भेट्दै गरौँला।
अनि टाटो के भयो?
ल ल अब चाहिँ जान्छौँ है, चस्मा लिएर आयौँ है। सो साथीभाइहरू, अहिले चाहिँ म कुल मन्दिरबाट पनि घर आइसकेँ। अनि अहिले चाहिँ बेलुका भइसक्यो। अनि सधैँ चाहिँ बल खेल्न जाँदैछु। आज चाहिँ सायद म खेल्दिनँ पनि होला। आज चाहिँ हल्का जुत्ता पनि मेरो चाहिँ च्यातियो, आज सिलाउन जान्छु भनेको सिलाउन जान पाइएन। यहाँ चाहिँ काले भाइ छ, काले भाइ खेल्ने होस् त।
आज खेल्ने भन्दा हो क्या।
ल ल काले भाइ नि खेल्छ अरे आज। ल बत्ती के हो त नि, बाल्देखि त दिउँसो। सबैजनालाई स्वागत छ उमे भ्लग्समा है। अहिले चाहिँ हुन गइरहेको यो गेम जितपुर भर्सेस अन्ध्रौली घम्सा घम्सी गेम, अनि सँगसँगै उमे भ्लग्सको कमेन्ट्रीमा अहिले जितपुरले राम्रो पोजिसनबाट फ्री किक पाएको छ र हाम्रो फोक्से भाइले फ्री किकको लागि तयारी पोजिसनमा रहेका छन्। यो सँगसँगै के गोल हुन सक्छ त हेर्न बाँकी नै छ। अब यो अहिले भने विप्लवको खुट्टामा बल र यो सँगसँगै चरी भाइको अझै पनि विप्लवको खुट्टामा बल र अगाडि बढाउने क्रममा विप्लव स्किल, विप्लव स्किल देखाउँदैछन् भने नोबेल भाइले यो बल चाहिँ खोज्न सफल भए र नोबेल भाइको यो मिठो पास, यो सँगसँगै हाम्रो के हो यिनको नाम, र अझै पनि खुट्टामा बल जितपुरको भने अहिले इजी बल समात्न सफल अन्ध्रौलीको किप्परबाट र अझै पनि फोक्से भाइ, अहिले पनि नोबेल भाइ र यो मिठो चान्स, अझै पनि चान्स हुन सक्छ। यो सँगसँगै गोल।
तपाईँको गर्लफ्रेन्ड थियो, ब्रेकअप भएको गर्लफ्रेन्ड आज भेटियो भनेर टिकटकमा हाल्नुभएको थियो तपाईँले।
क्यार्ने यो सुख होइन, त्यो
आफैले हाल्नुहुन्छ।
त्यत्तिकै बनाएको हो के, त्यो फिल्म हो।
फिल्म त्यस्तो खालको हुँदैन।
यामा फिल्म बनाउँदा नि सुख होइन, के भन्ने अब।
फिल्ममा त लडाइँ खेल्छ, फिल्म भनेर हालिहाल्नुहुन्छ नि। फिल्म भनेर हालिहाल्छ नि, फिल्ममा त लडाइँ खेलिहाल्छन् नि।
अनि के हो र त्यो लभ बनेको?
तपाईँले पो हाल्नुभएको। तपाईँले पो हाल्नुभयो, त्यही भएर भनेको।
केही नै लभ बनेको पनि खेलेर निस्किसक्यौँ है। अब चाहिँ आज यस्तै यस्तै भयो। के कस्तो लाग्छ भिडियोहरू लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आजको लागि यहीँ बिदा माग्छु हजुरहरूसँग। भोलि फेरि नयाँ भिडियोसँगै आउने नै छु। अनि सब्सक्राइब चाहिँ गरिदिउँ है साथीभाइहरू। ल आजको लागि चाहिँ बाई बाई।